हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम त्रैलोक्य राज्यमाक्षिप्य बलेरिन्द्राय यो ददौ श्रीधराय नमस्तस्मै छदम वामनरूपिणे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री वामन पुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले श्री वामन पुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ। 18 महापुराण अन्तर्गतको वामन पुराण कथा राखिरहेका छौँ। अब यहाँ नारदजी र पुलस्त्य मुनिको संवाद हो। नारदजीले प्रश्न गर्नुभयो, राशयो हो गदिता ब्रह्मंस त्वया द्वादश वै मम तेषां विशेषतो ब्रूहि लक्षणानि स्वरूपतः। प्रश्न गर्नुभयो, हे ब्रह्मन, तपाईले 12 राशिहरूको त वर्णन गर्नुभयो, अब विशेष रूपबाट ती राशिहरूको स्वरूपको अनुसार लक्षणहरूलाई पनि बताउनुहोस् न भनेर प्रश्न गरेपछि पुलस्त्य मुनि भन्नुहुन्छ, स्वरूपं तव वक्ष्यामि राशीनां शृणु नारद यादृशा यत्र सञ्चारा यस्मिन् स्थाने वसन्ति च। हे नारदजी, तपाईलाई म राशिहरूको स्वरूप बताउँछु, ध्यानपूर्वक श्रवण गर्नुहोस्। पहिले के गर्नुपर्छ? ध्यानपूर्वक श्रद्धापूर्वक श्रवण गर्नुपर्छ। अब जसरी ती राशिहरू सञ्चार गर्दछन्, निवास गर्दछन्, सबैको वर्णन म गर्दछु। मेष राशि भेडाको समान आकार वाला छ। कस्तो छ? मेष राशिको स्वरूप कस्तो छ? मेष राशिको चिन्ह के हो? भेडो। प्यारा भक्त भागवतहरू, त यहाँ कुरा यही आएको छ। अब बाख्रा, भेडा, धनधान्य एवं रत्नाकर आदि यसको सञ्चार स्थान हो। नवदुर्वाबाट आच्छादित समग्र पृथ्वी अनि पुष्पित वनस्पतिहरूबाट युक्त सरोवरको पुलिनमा यो नित्य सञ्चरण गर्दछ। मेष राशि कहाँ सञ्चरण गर्दछ? अलिकति वनस्पति भएका ठाउँतिर। भन्नुको मतलब अब हामीले यो कुरो बुझ्नुपर्छ। जस्तै मेष राशि भएका व्यक्तिहरूको यो स्वभाव अथवा स्वरूपको कुरो पनि आयो यहाँ है, त्यसरी कुरो बुझ्नुपर्दछ। त मेष राशिको स्वरूप कस्तो? एउटा भेडो अथवा बाख्रो जस्तो। अब यो कहाँ रमाउँछ, यसको चाहिँ आचरण कस्तो हुन्छ, त्यस्तै त्यस्तै प्रकारका व्यक्तिहरू हुन्छन् प्राय मेष राशि हुने व्यक्तिहरू। यसरी बुझ्नुपर्दछ। त्यो फल पनि त्यसरी नै आउँछ प्यारा भक्त भागवतहरू। अब यहाँ कुरा आएको छ, सरोवर आदि पुलिन त्यस्तो स्थान आदिमा सञ्चरण गर्दछ भनेर यसरी बताइयो, जहाँ घाँस छ होइन, हो त्यस्ता ठाउँ हुने। अनि वृषभको समान रूपयुक्त वृष राशि, वृष राशि कस्तो हुन्छ? गोरुको समान, वृषभ समान। यो गोकुल आदिमा विचरण गर्दछ। यसको स्थान कहाँ हो? भूमिमा हो, भूमिमा यसको स्थान हो। अब मिथुन राशि एक स्त्री अनि एक पुरुषको साथ रहने वाला अथवा त्यस्तो समान रूपवाला हो। यसको स्थान शय्या।
अनि आसन हो। अब मानिस कहाँ बस्दछ त? सुत्दछ कहाँ? खाटमा बस्दछ, आसनमा। यसरी बताइएको छ। पुरुष स्त्रीको हातमा वीणा अनि वाद्य छ र मिथुन राशि हुने व्यक्तिहरूलाई वाद्यवादन पनि केही हदसम्म मनपर्ने हुन सक्छ भन्ने कुराहरू पनि हुन्छ। अब यो राशिको सञ्चरण गाउनेवालाका साथमा सङ्गत, नाच्नेवालाका साथमा, शिल्प विद्याहरू जान्नेवालाका साथमा हुन सक्छ। यो दुई स्वभाव राशिलाई मिथुन भनिन्छ। त यो राशिको निवास स्थान क्रीडास्थल पनि हो। मिथुन राशिको निवास स्थान कहाँ हो? क्रीडास्थल हो, जहाँ क्रीडा ज्यादा हुन्छ, खेल, विहार, विहारयुक्त भूमिहरू यसरी बताइन्छ। अनि कर्कट राशि भनेको गङ्गटाको स्वरूप समान रूपवाला हो। यसको रहने स्थान जलमा हो, यसरी बताइएको छ। नदी तीर, बालुवा, एकान्त भूमि यस्तो स्थानमा रहने गर्दछ यो गङ्गटो। त कर्कट राशि हुने व्यक्तिहरूले पनि अलिकति एकान्त रुचाउन सक्ने, एकान्त चाहन सक्ने यस्तो हुन्छ। सिंह राशिको निवास स्थान वन हो, पर्वत हो, दुर्ग स्थान हो, कुना कन्दरा अनि गुफा। ल हेर्नुहोस् है, त्यही भएर सिंह राशि हुने व्यक्तिहरू प्राय एकान्तमा रमाउँछन्। धेरै घुलमिल भन्दा पनि, धेरै घुलमिलमा पनि हुन्छन्, तर पनि प्राय हजुरहरूले हेर्नुहोला अलिकति एकान्त स्थानमा वर्षको एक ठाउँमा बसिसकेपछि उठेर नहिँड्ने अथवा काहीँ एउटा कुनातिर बसेर कुनै पनि कुराको अध्ययन गरिरहने अथवा हो त्यस्तो प्रकारका प्राय हुन सक्छन्, त्यस्ता कुराहरू हुन्छ। कन्या राशि अन्न अनि दियोलाई हातमा लिएको, नौकामाथि आरोहण गरेको, यो स्त्रीको रतिस्थान यस्तो हुन्छ। जस्तै कन्या राशि, कन्याको स्वरूप हजुरहरूलाई थाहा छ प्यारो भक्त भागवतहरू। त यो चाहिँ रतिस्थान आदिमा विचरण गर्ने राशि भन्नुहुन्छ हे नारद। तुला राशि हातमा तुला लिएको भनेको पल्ला लिएको यसरी बताइएको छ। पुरुषको रूपमा गल्ली बजारहरूमा विचरण गर्नेवाला राशि, नगर मार्ग भवन आदिमा निवास गर्नेवाला राशि। वृश्चिक राशिको आकार के हो? बिच्छू हो। यो गड्डा भनेको खाडल, बल्मिक भनेको देवल आदिमा विचरण गर्नेवाला, विष, गोबर, कीट पत्थर आदिमा निवास गर्नेवाला यसरी बताइन्छ। धनुराशि प्यारो भक्त भागवतहरू युद्ध घोडाको समान धनुराशि धनु लिएको, यो ज्योति स्वरूप यसरी बताइन्छ। घोडालाई घोडा सवारी गर्न रुचाउने, वीरताको प्रतीक, अस्त्र शस्त्रको ज्ञाता धनुराशि हुने व्यक्तिहरू शूरवीर हुन्छन् र स्वरूप यस्तै हुन्छ। गज एवं रथमा यसको निवास स्थान हुन्छ। यी कुराहरू रहेका छन्। त प्यारो भक्त भागवतहरू, मकर राशिको मुख मृगको मुख सदृश अनि काँध चाहिँ वृष भनेको गोरुको जस्तो त्यस्तो हुन सक्छ। नेत्र हात्तीको समान। यो नदीहरूमा विचरण गर्ने, समुद्रमा विश्राम गर्ने यसरी बताइन्छ। कुम्भ राशि रिक्त घडालाई काँधमा लिएको, जलबाट भिजेको पुरुष समान। यसको सञ्चार स्थान द्यूत गृह, सुरालय, मध्यशाला आदि त्यस्तो स्थानहरू मन पराउने, रुचाउने। मीन राशि दुई संयुक्त माछाहरूको आकारवाला, यो तीर्थस्थान समुद्र देशमा विचरण गर्नेवाला, यसको निवास पवित्र देशहरूमा, देव मन्दिर, ब्राह्मणहरूको घरमा हुन सक्छ। यसरी यहाँ बताइएको छ। यहाँ भन्नुहुन्छ, हे मुनि, तपाईलाई मेषादि राशिहरूको लक्षण पनि मैले बताएँ, रहने स्थान पनि मैले बताएँ। त यो प्राचीन रहस्य कुनै पनि अपात्रलाई, कुपात्रलाई चाहिँ यो रहस्य बताउनु हुँदैन। हे देवर्षि, भगवान शिवले जुन प्रकार यज्ञलाई प्रमथित गर्नुभयो त त्यसलाई मैले तपाईसँग वर्णन गरेँ। जो यज्ञको बारेमा बताउनु भएको थियो, सबै कुराको बारेमा बताउनु भएको थियो, त्यही कुरो मैले तपाईलाई बताएँ। यसै प्रकार मैले तपाईको श्रेयस्कर, परम पवित्र, पापहारी, कल्याणकारी, अत्यन्त पुरातन पुराण आख्यान सुनाएँ भनेर भन्नुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, प्यारो भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। अब अगाडि गएर यहाँ नर नारायणको उत्पत्तिको कथा प्रसङ्ग छ। पुलस्त्य मुनि भन्नुहुन्छ, ऋतभवो ब्रह्मणो योसौ धर्मो दिव्य वपुर्मुने दाक्षायणी तस्य भार्या तस्या मजनयत सुतान। यहाँ पुलस्त्यजी भन्नुहुन्छ, हे मुनीश्वर, ब्रह्माजीको हृदयबाट जो दिव्य देहधारी धर्म प्रकट भएको थियो, भन्नुको मतलब धर्म कहाँबाट प्रकट भएको अरे त भन्दा हृदयबाट प्रकट भएको, यसरी बताइन्छ। त उसले दक्षकी छोरी मूर्ति नामकी भार्यासँग विवाह गरेको थियो। कसले? धर्मले, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, हरिं कृष्णं च देवर्षे नारायण नरौ यथा योगाभ्यासरतौ नित्यं हरि कृष्णौ बभूवतु। हे देवर्षि, अब जो मूर्ति नामको भार्याबाट हरि, कृष्ण, नर, नारायण नामका चार पुत्रहरू उत्पन्न भए धर्म र मूर्तिबाट। अब यिनीहरूमा हरि अनि कृष्ण यी दुई नित्य योगभ्यासमा निरत भए। पुरातन ऋषि शान्तमना नर तथा नारायण संसारको कल्याणका लागि हिमालय पर्वतमा गएर बदरिकाश्रम तीर्थमा गंगाको निर्मल तटमा परब्रह्मको नाम ओमकार जप गर्दै तप गर्न लागे। हे ब्राह्मण, नर नारायणको यो दुष्कर तपस्याबाट सारा स्थावर जङ्गमात्मक यो जगत परितप्त भयो। अब नर नारायणले तपस्या गर्न लाग्नुभयो, यो तपस्याद्वारा सारा स्थावर जङ्गम जगत परितप्त भयो। यसबाट इन्द्र विक्षुब्ध भए। इन्द्रलाई रिस उठ्यो। अब ल हेर्नुहोस्, कसैले घोर तपस्या गर्दैछ भने मेरो इन्द्रासन पो छिनिहाल्छ कि भन्ने डर हुन्छ नि इन्द्रलाई। त यहाँ त्यही भयो र सन्तप्त पनि भए। र उनीहरू दुवैको तपस्याबाट अत्यन्त व्यग्र इन्द्रले उनीहरूलाई मोहित गर्नका लागि रम्भा आदि श्रेष्ठ अप्सराहरू उनको विशाल आश्रममा पठाए। ल हेर्नुहोस्, कसैले तपस्या गर्दैछ, राम्रो काम गर्दैछ भने अप्सराहरू पठाइदिइहाल्ने, त्यो तप भङ्ग गरिदिइहाल्ने, अप्सराहरूका साथमा रमण गराइदिने अनि त्यो तप भङ्ग गराइदिने इन्द्रको कामै यही हो। त मोहित गराउनका लागि आश्रममा पठाए अप्सराहरू। कामदेवको आयुधमा अशोक अनि आम्रादिको मञ्जरीहरू विशेष प्रभावक मानिन्छ। त त्यसको सहयोगका लागि जस्तै अप्सराहरू त पठाइयो, तर अलिकति कामुक पनि त बनाउन पर्यो अप्सराहरूलाई देख्ने बित्तिकै। त त्यस्तै प्रकारको वसन्त ऋतुलाई पनि लिएर अप्सराहरू गए नरनारायणको आश्रममा। ल हेर्नुहोस् है, अब वसन्त, कामदेव तथा श्रेष्ठ अप्सराहरू यिनीहरू सबै बदरिका आश्रममा गएर निर्बाध क्रीडा गर्न लागे। अब ल हेर्नुहोस् है, तपस्यामा डिस्टर्ब गर्नु छ तपस्या चाहिँ भङ्ग गर्न छ नि त, त्यसैले क्रीडा गर्न लागे। तब वसन्त ऋतु आएपछि अग्नि शिखाको सदृश कान्तिवाला पलाश पत्रहीन भएर रात दिन पृथ्वीको शोभा बढाउँदै सुशोभित हुन लागे। अब हे मुने, वसन्त रूपी सिंह मानु पलाश पुष्परूपी नखहरूबाट शिशिर रूपी गजराजलाई विदीर्ण गर्दै त्यहाँ आफ्नो साम्राज्य जमाइसकेका थिए अथवा जमाइसकेको थियो। त सोच्न लागे, मैले आफ्नो तेजबाट शीत समूह रूपी हाथीलाई जितेको छु अनि त्यो कुनै पनि त कुन्दको कलीहरूको बहानाले त्यसको उपहास पनि गर्न लागेका थिए, यसरी बताइएको छ। ल हेर्नुहोस् है, भन्नुको मतलब अब यहाँ कसरी हुन्छ, नरनारायणलाई मोहित बनाउनु छ, मतलब त यही त हो। त प्यारा भक्त भागवतहरू, अब वसन्त ऋतुको आगमन भयो, सबै वन सुशोभित हुन लागेको छ प्यारा भक्त भागवतहरू। त जसरी राजपुत्रहरूको पछि उनीहरूका सेवकहरू लाग्दछन्, त्यसरी नै अब त्यो नरनारायणको तपस्या भङ्ग गर्नका लागि सबै अब ऋतुहरू पनि त्यही प्रकारले, अनि कामदेवका बाणहरू पनि त्यही प्रकारले पछि लागेका छन्। कदम्ब वृक्षहरू पनि सुशोभित भइरहेका छन्, किनभने सघाउन परेन। अब त्यो समयमा वातावरण त्यस्तै भइरहेको छ, कोइलीहरू कराइरहेका छन्। अब त्यो समयमा नारायणले, नरनारायण हुनुहुन्छ नि त, नारायणले आश्रमको अद्भुत रमण जो छटा छ अथवा रमणीयता छ, यसलाई देखेर सबै दिशाहरूतिर हेर्न लाग्नुभयो, होइन यहाँ के भइरहेको छ, भइरहेको के छ यहाँनिर, यो भएको कुरो के हो त हेर्दै हुनुहुन्थ्यो। वरिपरि हेर्दै जाँदाखेरि कामदेवलाई पनि त्यहाँनिर नारायण भगवानले देख्नुभयो, यसरी बताइएको छ। त नारदजीले अगाडि गएर प्रश्न गर्नुहुन्छ, को सावनङ्गो ब्रह्मर्षे तस्मिन् बदरिकाश्रमे। यहाँ अब नारदजीले के भनेर सोध्नुहुन्छ त भन्दाखेरि, हे ब्रह्मर्षे, जगन्नाथ नारायणले बदरिकाश्रममा जसलाई देख्नु भएको छ ऊ अनङ्ग काम को हो त, अङ्ग बेगरको त्यो काम को हो, यहाँ प्रश्न गर्नुभयो। किनभने नारायणले त देख्नुभयो, कसलाई, कामदेवलाई पनि देख्नुभयो। नारदजीले सोध्नुभयो ती को हुन् त अनङ्ग काम को हुन् त? पुलस्त्य मुनि भन्नुहुन्छ, कन्दर्पो हर्षतनयो योसौ कामो निगद्यते। ती कन्दर्प हर्षका पुत्र हुन् र यसैलाई काम भनेर भनिन्छ। शङ्करको नेत्राग्निद्वारा भस्म भएर ऊ अनङ्ग भएका थिए। अनङ्ग भनेको अङ्गविहीन, शरीरविहीन भएका छन् नि त कामदेव। नारदजीले सोध्नुभयो, किमर्थम कामदेवोसौ देवदेवेन शम्भुना दग्धस्तो कारणे कस्मिन् ने तत व्याख्यातुमर्हसि। हे पुलस्त्यजी, तपाईँ यो कुरो बताउनुहोस्, देवाधिदेव शङ्करले कामदेवलाई कुन कारणले भस्म गर्नुभएको थियो, कारण चाहिँ के हो त? त्यत्तिकै त भस्म नगर्नुपर्ने हो। पुलस्त्यजी भन्नुहुन्छ, यदा दक्ष सुता ब्रह्मन् सती याता यमक्षयं विनाश्य दक्षयज्ञं तं विचचार त्रिलोचन। हे ब्रह्मन्, दक्षपुत्री सतीले प्राण त्याग गरेपछि भगवान शिवजी दक्ष यज्ञको विध्वंस गरेर त्यो समयमा विचरण गर्न लाग्नु भएको थियो। जब सतीले देहत्याग गरिन् त्यस पछाडि भगवान श्री महादेवले दक्षको यज्ञ विध्वंस गर्नुभयो, यताउता हिँड्न लाग्नुभयो, विचरण गर्न लाग्नुभयो। तब शिवजीलाई स्त्री रहित देखेर पुष्पास्त्रवाला कामदेवले, भनेको पुष्प नै जसको अस्त्र हो, सुगन्धित पुष्प, ती कामदेवले भगवान शिवजीमाथि आफ्नो उन्माद नामक अस्त्र छोडे त्यो समयमा। त उन्मादन बाणबाट अब के भयो त? उन्मादन बाणबाट भगवान शिवजी आहत हुनुभयो। शिवजी उन्मत्त भएर वनमा सरोवरमा घुम्न लाग्नुभयो त्यो समयमा। हे देवर्षि, बाणविद्ध गजको समान उन्मादबाट व्यथित श्री महादेव सतीको स्मरण गर्दै बडा अशान्त भइराख्नु भएको थियो। उहाँलाई चैन भइरहेको थिएन हे मुने। त्यस पछाडि शिवजी यमुना नदीमा हाम फाल्नुभयो। जलमा निमज्जन गरेर नदीको जल त्यो समयमा कालो भएको थियो। भनेको यमुना नदी किन काली भइन अरे भन्दा भगवान शिवजी त्यो समयमा यमुना नदीमा हाम फाल्नुभयो अरे। र अब भगवान शिवजी त्यहाँ हाम फालेपछि नदीको जल पनि के भयो? कालो भयो, निमज्जन भयो। भगवान साम सदा शिवजीको शरीर पखालियो, त्यही मैला भएका कारणले गर्दा यमुना नदी काली भइन्, यसरी बताइएको छ यहाँ। त त्यो समयबाट कालिन्दी नदीको जल भृङ्ग अनि अञ्जनको जस्तै कृष्ण वर्णको भएको थियो। त्यो पवित्र तीर्थवाली नदी पृथ्वीको भनेको पृथ्वीबाट अथवा पृथ्वीको केश पास सदृश प्रभावित हुन लागिन्, भनेको बग्न लागिन्। त्यस पछाडि पवित्र नदीहरू, सरोवरहरू, नदी रमणीय नदी तट, वापी, कमलवन पर्वत, मनोहर कानन अनि पर्वत श्रृङ्गमाथि स्वेच्छापूर्वक विचरण गर्दै भगवान शिव कहीँ पनि शान्ति प्राप्त गर्न नसकिकन त्यो समयमा डुल्न लाग्नु भएको थियो, यसरी बताइएको छ। त भगवान शिवजीले त्यो समयमा घरि गाए जस्तो गर्नुहुन्थ्यो अरे, घरि रोए जस्तो गर्नुहुन्थ्यो, यस्तो प्रकारको लक्षण उहाँले देखाउनुहुन्थ्यो। त कहिले कृशाङ्गी सुन्दरी सतीको ध्यान गर्नुहुन्थ्यो अरे भगवान शिवजीले। ध्यान गर्दै घरिघरि त्यत्तिकै सुत्न लाग्नुहुन्थ्यो अनि सपना देख्न लाग्नुहुन्थ्यो। सपनामा सतीदेवीलाई देखेर भन्नुहुन्थ्यो अरे, हे निर्दयी, तिमी रौ, हे मूर्ख, मलाई किन छोडेर गयौ? ल हेर्नुहोस्, राति निन्द्रामा पनि हो त्यसरी भगवान बोल्ने गर्नुहुन्थ्यो, यसरी बताइएको छ। त यस्ता प्रकारले भगवान साम्ब सदा शिवजी सतीको वियोगबाट विलाप गर्दै घरि सपनामा पनि उठ्ने बस्ने यस्तो गर्नुहुन्थ्यो। अब विपनाको त कुरै छैन। ल हेर्नुहोस् है, सपनामा पनि उहाँले आफ्नी पत्नी सतीदेवीलाई नै देख्नुहुन्थ्यो, यसरी बताइएको छ। विलाप गर्दै भगवान शङ्करको भनेको विलाप गर्दै गरेको भगवान शङ्करलाई दूर भनेको टाढाबाट देखेर कामदेवले त्यो समयमा धनुष झुकाएर पुनः वेगबाट सन्तापक अस्त्रबाट भेद गरे। त्यो समयमा कसले? कामदेवले। त्यसबाट विद्ध भएर अधिक सन्तप्त हुनुभयो भगवान पनि। मुखबाट बारम्बार फुत्कार गर्दै सम्पूर्ण विश्वलाई दुखी गराउँदै जसोतसो समय बिताउन लाग्नुभयो। फेरि कामले भगवानमाथि विजृम्भण नामको अस्त्र प्रहार गरे। अब त्यतिले भएन कामदेवलाई, फेरि अर्को अस्त्र प्रहार गर्नु पर्यो। अर्को अस्त्र प्रहार गरे, त्योबाट भगवान शिवजीलाई हाई हाई आउन लाग्यो अरे। त कामदेवको बाणबाट विशेष पीडित भएर हाई हाई गर्दै चारैतिर भगवान साम्ब सदा शिवजी घुम्न लाग्नुभयो। यसै समयमा उहाँले कुबेरको पुत्र पाञ्चालिकलाई देख्नुभयो अरे। उसलाई देखेर उसको छेउमा गएर त्रिनेत्र शङ्करले भन्नुभएछ, भ्रातृव्य, तिमी अमित विक्रमशाली हौ, म जो आज बताउँदैछु तिमीले त्यो काम गर। भनिसकेपछि पाञ्चालिकले त्यो समयमा भने अरे, स्वामी, तपाईँ जे कुरो भन्नुहुन्छ म त्यो मान्नेवाला छु। देवताहरूद्वारा दुष्कर भए पनि म त्यो काम गर्नेछु जो हजुरले बताउनु भएको छ। हे अतुल बलशाली भगवान शिवजी, तपाईँले आज्ञा गर्नुहोस्, म तपाईँको श्रद्धालु भक्त हुँ, म तपाईँको के हुँ, दास हुँ। किनभने मैले हजुरलाई गुरु मान्छु त गुरु आज्ञा म पालन गर्छु अवश्य पनि, किनभने म हजुरका लागि के हुँ, दास हुँ। भगवान शिवजीले भन्नुभएछ, नासम गतायाम वरदाम्बिकायाम, वरदायिनी अम्बिका सती नष्ट भएपछि मेरा सुन्दर शरीर कामाग्निबाट अत्यन्त दग्ध भइरहेका छन्। कामले विजृम्भण अनि उन्माद शरीरबाट विद्ध भएपछि मैले धैर्यता गुमाएको छु, मैले रति या सुख प्राप्त गरिरहेको छैन। हे पुत्र, तिमी अतिरिक्त अन्य कोही पनि पुरुष कामदेवबाट प्रेरित विजृम्भण अनि सन्तापन अनि उन्माद नामक उग्र अस्त्र सहन गर्नमा समर्थ छैनौ। त्यसैले तिमीले उनलाई ग्रहण गर। भन्नुको मतलब तिमीभन्दा अतिरिक्त अरू कोही पनि यो कामदेवको बाणलाई रोक्नेवाला अथवा यसलाई चाहिँ स्तम्भन गर्नेवाला, यसलाई फेरि आफूले नियन्त्रण गरेर प्रयोग गर्न सक्नेवाला अरू कोही पनि छैन। त्यसैले तिमीले के गर, तिमीले यो बाण ल्याऊ भनेर यसरी भन्दै हुनुहुन्छ प्यारो भक्त भागवतहरू। भगवानले कसलाई भन्नुभयो? कुबेर पुत्र पाञ्चालिकलाई भन्नुभयो, तिमीले यी अस्त्रहरूलाई ग्रहण गर भनेर भन्नुभयो। पुलस्त्य मुनि भन्नुहुन्छ, इत्येव मुक्तो वृषभध्वजेन यक्ष प्रतिच्छत सविजृम्भणादीन्। भगवान शिवले यति भनेपछि ती यक्ष कुबेर पुत्र पाञ्चालिकले विजृम्भण आदि सबै अस्त्रहरूलाई उनले लिए। यसबाट त्रिशूली भनेको त्रिशूली को हो भन्नुको मतलब, त्रिशूली भनेको को भन्दा त्रिशूल धारण गर्नेवाला भन्नुको मतलब भगवान शिवजीलाई अत्यन्त सन्तोष प्राप्त भयो। भगवान शिवजीले अराएको काम यिनले गरे। त्यो समयमा भगवान श्री महादेवले भन्नुभयो, पुत्र, तिमीले अति भयङ्कर विजृम्भण आदि अस्त्रहरूलाई ग्रहण गर्यौ, तिमीलाई धेरै धेरै आशीर्वाद छ। त्यसैले प्रत्युपकारमा तिमी सबै व्यक्तिहरूका लागि आनन्ददायक बन्नेछौ र सबै व्यक्तिहरूका लागि आनन्ददायक बन, म यो तिमीलाई वरदान दिँदैछु। वरदान दिएँ। चैत्र मासमा जो वृद्ध, बालक, युवा, स्त्री तिम्रो स्पर्श गर्नेछ, भक्तिपूर्वक तिम्रो पूजा गर्नेछ, उनीहरू सबै उन्मत्त हुनेछन्। यक्ष फेरि उनीहरू गाउनका लागि एक्टिभ हुनेछन्, अत्यन्त उत्सुक हुनेछन्, नाच्न गाउनमा आनन्दित हुनेछन्। भनेको आफ्नो चाहिँ जात जाति अनुसार, आफ्नो वर्ण अनुसार व्यक्तिहरू अगाडि बढ्न सक्नेछन् विश्वमा, यसरी बताइएको छ। त भगवान शिवजीले यति भन्ने बित्तिकै जो पाञ्चालिकेश सबै दिशाहरूमा अब घुम्न लागे। फेरि कालञ्जरको उत्तर अनि हिमालयको दक्षिण परम पवित्र स्थानमा स्थिर भए त शिवजीको कृपाबाट पूजित भए, यसरी बताइएको छ। त्यस पछाडि गइसकेपछि भगवान त्रिनेत्र पनि विन्ध्या पर्वततर्फ जानुभयो, यसरी बताइएको छ। पाञ्चालिक गइसकेपछि भगवान शिवजी पनि त्यहाँबाट जानुभयो।
त्यहाँ सबै कामले यी सबै कुराहरू देखे, कामदेवले पनि देखे, अनङ्ग भएर पनि अङ्गविहीन भएर पनि देखे। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त प्यारा भक्त भागवतहरू, अब त्यो समयमा यहाँ के भन्न खोजियो त भन्दा भगवान विन्ध्य पर्वततिर आउनुभयो। त भगवान विन्ध्य पर्वतमा आइसकेपछि त्यहाँनिर पनि कामदेवले छोडेनन् नारीलाई। हेर्नुहोस् है, पुनः कामदेवले प्रहार गर्ने चेष्टा गरे, काम प्रहार। त भगवान शिवजी भाग्न लाग्नुभयो। त्यस पछाडि कामदेवको पिछा भनेको त्यस पछाडि भगवान भाग्दै गर्दाखेरि कामदेव पछि लागे, यसरी बताइएको छ। त भगवान घोर वनमा प्रवेश गर्नुभयो, जहाँ ऋषिगण अनि ऋषिगणका पत्नीहरू निवास गर्दथे। अब कामदेवले खेदाउँदैछन्, भगवान भाग्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, अब के हुन्छ त? कामदेवले बाण छोड्छन् कि छोड्दैनन् कि? अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।